नमस्कार। आज 2081 सालको चैत्र 21 गते आज बिहानदेखि नगरपालिकामा प्रशासकीय अधिकृतलाई भित्र पस्न दिइएको थिएन। त्यसमा नगर प्रहरीकाले पुरा ढोका कोठा रोकेको र उनको गाडी पनि तालाबन्द, गाडीको चाहिँ नि के अरे व्हिल लक गरिदिएको थियो र ड्राइभर पनि थिएन, तैपनि उनी चाहिँ नि आफ्नो हाजिर हुन गए र गुरागाईँजीलाई मतलब के भने भित्र पस्न दिइएन। त्यसले गर्दा 3 घन्टा 2 घन्टा करिब करिब तनावग्रस्त भयो, मान्छेहरूको भिड बढ्यो र कर्मचारीहरूलाई पनि भित्र जान दिइएको थिएन। र पछि जबरजस्ती अहिले भर्खरै समाचार मैले पाएँ, गुरागाईँजीलाई सबै कर्मचारी, वडा अध्यक्ष सबै मिलेर उनको कार्यकक्षमा पुर्याएर भित्र राखिदिए भन्ने सुने। बहुत धन्यवाद, जसले त्यो काम गर्यो त्यसको लागि धन्यवाद। यो कुरो बुझ्नुपर्ने कुरा के हो भने नेपाल सरकारले प्रथम श्रेणीको अधिकृतलाई नगरपालिकामा प्रशासकीय अधिकृत रूपमा खटाउने गर्छ। त्यो प्रशासकीय अधिकृत भनेको के हो भने नेपाल सरकारको प्रतिनिधि हो र त्यसले सम्पूर्ण कुराहरू चाहिँ नेपाल सरकारले गर्नुपर्ने कार्यहरू उनले गरेको हुन्छ र उनले गरिसकेपछि नेपाल सरकारले गरेको सरह ठहर हुन्छ। उनले गर्ने काम के के हो त भने जस्तो ब्याङ्क अपरेसन, ब्याङ्कको चाहिँ खाता उनको सिग्नेचर बिना ब्याङ्क अपरेसन हुँदैन र उनले आफू बाहेक अरूलाई त्यो अधिकार दिन पनि सक्दैनन्, एउटा कुरा त्यो। दोस्रो, जति पनि नगरमा नगर निर्माण हुन्छ, नक्साहरू पास हुन्छ, त्यो नक्सा पास पनि उनकै चाहिँ नि मतलब के भने सिग्नेचरबाट नक्सा पास हुन्छ। त भनेपछि सबैभन्दा महत्त्वपूर्ण कुराहरू त प्रमुख मतलब विशेष कानुनले प्रशासनिक अधिकृतलाई दिएर रहेछ। त कतिवटा चाहिँ समितिहरूमा प्रशासनिक अध्यक्ष हुन्छ, फेरि अब कुनै समितिमा प्रमुख अध्यक्ष हुन्छ, कुनै समिति उपप्रमुख अध्यक्ष, जस्तो उपप्रमुख अध्यक्ष हुने चाहिँ नि यो न्यायिक समिति हो। न्यायिक समितिको अध्यक्षमा उपप्रमुख हुन्छन्, प्रमुख हुन पाउँदैनन्। प्रमुखलाई त्यो न्यायिक समितिमा अधिकार छैन। कुनै पनि एउटा जिल्ला अदालत सरहको न्यायालय हो त्यो, त त्यसमा प्रमुख उपप्रमुखले मात्र गर्न पाउँछ, प्रमुखले गर्न पाउँदैन। त्यस्तै अब नेपाल सरकारको प्रतिनिधि भएर जो चाहिँ मतलब यो के अरे प्रशासनिक अधिकृत जान्छन्, त्यो प्रशासनिक अधिकृतले नेपाल सरकार प्रतिनिधित्व गर्ने भएको हुनाले कति कुरा प्रमुखले गर्न नसक्ने कुराहरू उनले गर्छन्। वास्तवमा प्रमुखको त त्यति भूमिका नै छैन। तर काठमाडौँमा आएर यो बालेन्द्र शाह जब आए तिनले चाहिँ मतलब के अरे आफूलाई चाहिँ बेताज बादशाह जस्तो किसिमको चाहिँ फिल गरिरहेका छन्। ताज नभएको बादशाह हो कि म त भने कालो चस्मा लगाएका छन्, दौडिरहेका छन्, हिँडिरहेका छन्, खुब हिँडिरहेछन्, ऱ्याप पनि बजाइरहेछन्, अनि मान्छेलाई नि खेलाइरहेछन्। अनि यो चाहिँ नि नगर प्रहरीहरूलाई चाहिँ उनले आफ्नो हातमा लिएका छन्। त यसमा खास गरिकन राजु पाण्डे एउटा योग्य व्यक्ति हुनुहुन्छ र मलाई थाहा छ उहाँले चाहिँ कमान्ड गरेको चाहिँ मतलब के भनेदेखि त्यो नगर प्रहरीलाई चाहिँ खुब हात लिनु भएको छ र त्यसले गर्दा उनले अलि सक्सेस देखेको मात्र हो। अब त आजको दिनदेखि सबै कर्मचारी बालेनको विरोधमा आए र प्रशासकहरू डेफिनेटली अब बालेनको विरोधमा जान्छन्, किनभने बालेनले उनलाई त्यो के अरे एउटा टावर बस पार्कको टावरको बारेमा लान्छना लगाएका छन् कि उनले चाहिँ भ्रष्टाचार गरेको, बदमासी गरेको हो भने भ्रष्टाचारमा कारबाही गरिदिनु पर्यो उनलाई, होइन भने लान्छना लगाएर चाहिँ हुँदैन। र बालेनले दुई चारवटा धेरै कामहरू सन्की सन्की गर्छन्। कहिले मतलब के भने सिंहदरबार जलाउँछु भनेर भन्छन्, अभिव्यक्ति दिन्छन् मात्र होइन, स्ट्याटस लेख्छन्। कहिले सिंहदरबारमा बस्ने मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई लगेर चाहिँ गार्बेजमा लगेर फालिदिने, फोहोरमा फालिदिने पनि भन्छन्। कहिले टुकुचामा लगेर गाडिदिन्छु पनि भन्छन्। यस्ता नचाहिने कुरा गर्दा गर्दा अब 7,93,000 राजाले तिर्नुपर्ने भनेर एउटा पुर्जी काटे, न तुक न बेकतुक, कस्तो किसिमको मान्छे हो बुझ्नै सकिएन। त्यस कारण उनको आफ्नै क्रियाकलापले गर्दा उनको डाउनफल हुँदैछ, उनको असफलता प्रष्ट देखिँदैछ र उनीमा जुन किसिमको एउटा नयाँ केटाले गर्छन् है भन्ने एउटा जुन मान्छेमा जागरण आएको थियो, अब बिस्तारै उनको त्यो सेलाउँदै गएको छ। उनकै आफ्नो कर्तव्य काम र सन्कीपनले गर्दा उनको चाहिँ नि असफलता स्पष्ट देखिएको छ। जे होस्, आज गुरागाईँजी गएर चाहिँ अफिसमा बस्नुभयो। अब काम गर्नुहोस्, मेरो शुभकामना छ र हाम्रो पूर्ण रूपमा साथ छ तपाईँलाई। र तपाईँले चाहिँ मतलब के भने 3 महिना 4 महिना जति पनि बाँकी छ मतलब तलब खुवाउन, सबलाई तलब खुवाउनु होला र सबैलाई सन्तुष्ट बनाउनु होला भन्ने मेरो शुभकामना छ। हस्, धन्यवाद।